मेरो त आज बाहिर बस्ने प्लान छ।
ओके, नाइट हानिदिने ए के हो?
आऊ भने आउँदै आउँदै खाँदै।
आज न्यु इयर इभ रहेको छ, आज के के छ प्लानिङ? कतै घुम्न जाने छ, कतै डेट त्यस्तो कुनै प्लानिङ छ स्पेसल?
बोयफ्रेन्डै छैन फर्स्ट कुरो, डेटमा त कसरी जानु हो र?
ओहो, कस्तो खुसीको खबर के, म पनि सिङ्गलै थिएँ, बोयफ्रेन्डै छैन भन्नुभएको रहेछ है।
अब गाउँ भइदिएको भए त अब कता कता गइन्थ्यो होला है, आलु सालु चोर्न। अब सहरमा त्यही हो, रातभरि बस्ने साथीहरूसँग त्यही।
ओके, न्यु इयर र इङ्ग्लिस न्यु इयरमा के फरक पाउनुभयो?
त्यस्तो केही पाएको छैन अहिलेसम्म।
के पाएको छैन भनेपछि अलमोस्ट रमाइलो भइरहेछ, इन्जोय गरिरहेछ होइन?
छैन।
क्लबिङ?
क्लबिङ सायद छैन।
सायद छैन भनेपछि दर्शक पनि केही न केही रहस्य रहेको छ।
Subscribe now and press the bell icon. Never miss an update.
आज न्यु इयर इभ रहेको छ, आजको प्लानिङ के रहेको छ?
मेरो त आज बाहिर बस्ने प्लान छ।
ओके, नाइट हानिदिने ए के हो?
आऊ भने आउँदै आउँदै खाँदै।
ओ खाँदै भनिदिने।
म्युट गरिदिनु रे।
यो म्युट हुँदैन, जस्ताको तस्तै प्रसारण हुन्छ है। अब त्यो तपाईँ अब के हुने भयो, सब गाली गर्नेले गर्लान् है। अब तपाईँ आजको प्लानिङ के रहेको छ?
आज केही नै, त्यही यतै घुम्ने अनि पछि अहिले जाने।
केही छैन? अहिले कहाँ जाँदै हुनुहुन्छ?
अहिले चाहिँ होस्टेल।
होस्टेल बस्नुहुन्छ? ओके, प्राइभेटमा भनेपछि हल्का त रमाइलो नै हुन्छ होइन? सो तपाईँको के छ प्लानिङ?
केही छैन, यत्तिकै अब घुमिरह, अब चाहिँ रुम जानु ला।
ओके, ठिक छ। सो नेपाली न्यु इयर र इङ्ग्लिस न्यु इयर एडीमा के फरक छ जस्तो लाग्छ र कुन चाहिँ मनपर्छ तपाईँलाई सबभन्दा बढी, नेपाली या इङ्ग्लिस?
मलाई चाहिँ नेपाली मनपर्छ।
किन होला?
मम्मीहरूसँग मनाउनु पाउँछु नि त, इङ्ग्लिस मनाउँदैन अनि त्यो।
ओके, इङ्ग्लिस मनाउनु हुन्न। ए, नेपाली मनायो भने चाहिँ मम्मीहरूसँग मनाउनु पाइन्छ, ओभियसली खर्च पनि दिन्छ होला नि त होइन?
ए, आज चाहिँ दिँदैन, नेपालीमा चाहिँ अब मम्मीहरूको खर्च हुन्छ नि त।
ओ, त्यसो भनेपछि केही बेनिफिट भएको भएर। सो तपाईँको विचारमा के जस्तो लाग्छ?
मलाई पनि नेपाली नै मनपर्छ।
नेपाली मनपर्छ?
हजुर।
ओके, तपाईँको?
मलाई नेपाली नै मनपर्छ।
ओके, नेपाली मनपर्छ भन्नुभयो है। त्यही पनि तपाईँहरूलाई अब आज इभ रहेको छ, ह्याप्पी न्यु इयर भन्न चाहन्छु, नमनाए पनि होइन, ओभियसली मनाउनु त जाँदै हुनुहुन्छ नि होइन? ओके, ठिक छ, ह्याप्पी न्यु इयर तपाईँहरूलाई।
Thank you.
Same to you.
Same to you.
Same to you.
ए, तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी सुर्खुट्टे।
सुर्खुट्टे?
हजुर, सुर्खुट्टे।
ओके, सो न्यु इयर आजको इभ रहेको छ, सो न्यु इयर कसरी मनाउन गइरहनु भएको छ?
न्यु इयर अब एकदम रमाइलो।
रमाइलो?
हजुर।
साथीभाइहरूसँग अलिअलि छुट्टै रमाइलो।
ओके, आजको मेरो स्पेसल क्वेसन चाहिँ के रहेको छ भने न्यु इयर किन मनाइन्छ?
न्यु इयर अब आफ्नो चाडपर्वहरूलाई यथावत राख्नको लागि मनाइन्छ।
ओके, के इङ्ग्लिस न्यु इयर इस्वी सम्मत नेपाली चाडपर्व हो त?
हुन त होइन, तर अब इङ्ग्लिसलाई भन्दा धेरै अब के भन्नु।
ओके, नेपालीलाई भन्दा इङ्ग्लिसलाई बढी प्रायोरिटी दिइरहेछ भनौँ न अहिलेको युथले, त्यही भन्न खोज्नु भएको कि अरू नै हो? तपाईँको धारणा के छ?
भन्नु खोज्नु भएको।
ओके, तपाईँको विचारमा न्यु इयर किन मनाइन्छ?
न्यु इयर अब रमाइलोको लागि मनाइन्छ कि।
रमाइलोको लागि। सो तपाईँलाई नेपाली न्यु इयर र इङ्ग्लिस न्यु इयरमा के फरक पाउनुभयो?
त्यस्तो केही पाएको छैन अहिलेसम्म।
केही पाएको छैन भनेपछि अलमोस्ट रमाइलो भइरहेछ, इन्जोय गरिरहेछ होइन?
एकदम।
ओके, तपाईँहरूको विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Hello, नमस्ते।
नमस्ते।
ओके, सो आज बसन्तपुर के ड्रेसमा आउनुभएको छ, भर्खर कलेजबाट आउनुभयो क्या?
भर्खर इक्जाम सकेर आज।
ओके, एक्जाम पनि सक्यो भनेपछि त आज त रैला हुनु पऱ्यो होइन त?
एकदमै रैला नै हुन्छ।
सो आज न्यु इयर इभ रहेको छ, आजको प्लानिङ के रहेको छ?
अझ आज त अब हामी अब गाउँ भइदिएको भए त अब कता कता गइन्थ्यो होला है, आलु सालु चोर्न। अब सहरमा त्यही हो, रातभरि बस्ने साथीहरूसँग त्यही।
ओके, रातभरि बस्ने साथीसँग होइन, रमाइलो।
हजुर, एकदम एकदम।
सो तपाईँको प्लानिङ के रहेको छ आज यो न्यु इयरमा?
अब मेरो न्यु इयर प्लानिङ चाहिँ दिदीको घर जाने अनि दिदीको घरतिर रमाइलो गर्ने छ।
ओके, सो क्लबिङ सबिङ डेटिङ सेटिङ जाने प्लानिङ छैन?
त्यस्तो अहिले प्लानिङ छैन।
भनेपछि अहिलेसम्म रिलेसनसिपमा छैन?
अहिले सिङ्गलै हो।
भनेपछि सोचै हुनुहुन्छ?
एकदम सिङ्गल विचार मात्र छ अहिले।
ओके, सिङ्गल लाइफ रक्स हो क्या?
सिङ्गल लाइफ रक्स, एकदमै single life is always rocks.
Okay, so तपाईँको विचारमा के छ?
मेरो त खासै केही छैन आज।
भनेपछि तपाईँ एउटा न एउटा ग्रुपमा एकजना साइलेन्ट मान्छे हुन्छ भने तपाईँ चाहिँ साइलेन्टमा पर्नु भयो नि त।
त्यस्तै हो।
क्लासमा पनि त्यस्तै हो क्या?
त्यस्तै हो।
ओके, तपाईँको विचार के छ?
मेरो केही छैन, जाने बस्ने खाने सुत्ने, त्यही हो।
खाने घरमै सुतिने हो क्या? ओके, सो आज न्यु इयर इभ रहेको छ, नेपाली न्यु इयर र इङ्ग्लिस न्यु इयर एडीमा के फरक छ जस्तो लाग्छ?
अब त्यस्तो खासै फरक त केही हुन्न।
अनि तपाईँलाई चाहिँ कुन चाहिँ बेस्ट लाग्छ?
मलाई चाहिँ आफ्नै नै बेस्ट लाग्छ, किनभने आफ्नो ट्रेडिसनहरू मनाइरहेको हुन्छ है, सानैदेखि आफ्नो ट्रेडिसनहरू फलो गऱ्यो भने आफ्नो ट्रेडिसन बच्छ जस्तो पनि लाग्छ। त्यसैले मलाई आफ्नै नै राम्रो लाग्छ, किनकि अब वेस्टर्न कल्चरमा त्यति प्रायः त्यो कल्चर भन्ने हुँदैन। उनीहरूको अफिस जाने, अफिसमा उ गर्ने मात्र हुन्छ। उनीहरूको यस्तो साथीभाइसँग भेटघाट भएर रमाइलो गर्ने कल्चरहरू मनाउने त्यस्तो हुँदैन। त्यही भएर मलाई आफ्नै कल्चर।
जहाँसम्म लाग्छ मलाई त झन् अमेरिकनहरूको त झन् धेरै कन्सर्ट हुन्छ जस्तो लाग्यो, झन् विदेशीहरूको त झन् धेरै कन्सर्ट हुन्छ जस्तो लाग्यो।
उनीहरूको कन्सर्ट हुन्छ, उनीहरू अफिसमै गर्ने, अफिसमै काम गर्ने मात्रै हुन्छ, यस्तो साथीभाइसँग गर्ने हुँदैन भनौँ।
तपाईँको विचारमा के छ, कुन चाहिँ बेस्ट लाग्छ तपाईँलाई?
मलाई आफ्नै विक्रम सम्वत नै बेस्ट लाग्छ, बिसी नै मनपर्छ, बिएस नै मनपर्छ, किनकि त्यो भनेको हाम्रो रिचुअल हो, कल्चर हो। यो पनि एक प्रकारले राम्रै हो, यो पनि न्यु इयर हो, यो इन्टरनेसनली वर्ल्ड वाइड हो भने त्यो चाहिँ हाम्रो नेपाली मात्र हो के। तर नेपाली आफ्नो कल्चरलाई बचाउनको लागि पनि त्यो चाहिँ हामीले मान्नुपर्छ।
ओके, सो तपाईँ के भन्नु चाहनुहुन्छ?
मलाई नि बिएसै ठिक लाग्छ, किनभने बिएस आफ्नो नेपालीपन हो, नेपाली आफ्नै ठिक लाग्छ, त्यही हो नेपाली।
ओके, तपाईँ?
मलाई पनि त्यो अब हाम्रो त अब त्यो हेर्दाखेरि हाम्रो अब 76 हो नि, अब उनीहरू बल्ल 20 आउँदैछ, हामी अलिकति माथि छौँ क्या। त्यो हेर्दाखेरि अलिकति तिनीहरू त फ्युचर हो क्या, हामी पहिलाको
ओके ओके, भनेपछि फ्युचर छ। ओ ओभियसली फ्युचरै हो नि त, होइन त?
फ्युचर
अहिलेको युवा भनेको पछिका कर्णधार हुन्। ओके ओके, यति भयो भने त विकास चाहिँ धेरै फरवार्ड छ, तर विकास चाहिँ छैन भनौँ न, होइन?
उनीहरू चाहिँ हामी अलिक माथि नै छौँ, तर त्यो पनि केही डेभलप भएको छैन त्यो।
ओके, तपाईँहरूलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद र ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
सेम टु दाइ, तपाईँले हाम्रो यो कुरा सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो केही कुराहरू राख्न दिनुभयो, धन्यवाद।
Thank you, thank you.
Okay, कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी कलेजबाट डाइरेक्ट।
कलेजबाट? ओके, भनेपछि आउटरेसमा कलेज कुन कलेज हो र?
अस्कल।
अस्कलमा पढ्नुहुन्छ। ओके, सो आज न्यु इयर इभ पनि रहेको छ, यही रिलेटेड एउटा क्वेसन गर्न चाहेँ है। सो न्यु इयर चाहिँ कसरी मनाउनु गइरहनु भएको छ आज तपाईँ?
त्यस्तो खासै केही प्रोग्राम बनाएको छैन।
केही स्पेसल छैन? किन सम्मान स्पेसलले बोलाएन तपाईँले? छैन?
छैन।
छैन। ओके, तपाईँको कस्तो छ आजको प्लान?
स्लिपिङ।
स्लिपिङ। यस्तो हेर्दाखेरि त एक्टिभ देख्नुहुन्छ, सधैँ स्लिप गर्नु त हुन्न होला नि त।
होइन, रेगुलर टाइम भनेकै 10-11 बजी त सुत्नै पऱ्यो नि त। अनि 12 बजे भनेर अब आलार्म लाएर उठेँ मात्र, नत्र चाहिँ
ओके, भनेपछि के तपाईँ साइन्सको स्टुडेन्ट त होइन नि? ओभियसली त्यो भनेपछि त म त खतरै रहेछु है, मैले त पत्ता लगाइहालेँ। ओके, तपाईँको विचार चाहिँ के छ आज, के प्लानिङ छ?
त्यही हो, घर जाने, अलिकति कोडिङ गर्ने, अनि त्यसपछि सुत्ने हो।
भनेपछि तपाईँ IT पढ्नुहुन्छ क्या? ओके ओके, तपाईँ?
साथीहरूसँग ह्याङआउट गर्छु अनि घर गएर एकछिन पब्जी मोबाइल लेजेन्ड्स खेल्छु, सुत्छु।
भनेपछि गर्लफ्रेन्डसँग कतै डेट जाने प्लान छैन आज?
त्यस्तो केही पनि छैन।
क्लबिङ?
क्लबिङ सायद छैन होला।
छैन, सायद छैन भनेपछि दर्शकबिन केही न केही रहस्य रहेको छ। ओके, ठिक छ, यो पाटोलाई अर्को छोडौँ। सो तपाईँलाई अर्को ऱ्यान्डम क्वेसन गर्न चाहे, न्यु इयर किन मनाइन्छ?
नयाँ वर्षको सुरुवात, वर्षभरि राम्रो जाओस् भनेर होला।
तपाईँ?
मेरो लागि न्यु इयर भनेको कस्तो लाग्छ भन्दा 1 इयरसम्म भएको जति घटनाहरू छ, एक्टिभिटीहरू छ आफूले गरेको, त्यो चाहिँ सब रिकल गरेर what I have done good and what should be done good in the next year, त्यो प्लानिङ गर्ने अनि त्यही अनुसार चल्ने नै मेरो सोच भनेको त्यही नै छ।
ओके, तपाईँ देख्दाखेरि नै विदेशी विदेशी टाइपको देख्नुहुन्छ, भन्नु एन्सर दिनुभयो त्यो पनि विदेशी टाइपमा है। ओके, thank you है। तपाईँको विचार?
मेरो भनेको पनि त्यही हो लगभग होइन। अब पुरानो नराम्रो नकारात्मक कुराहरू पुरानो वर्षमा छाडेर नयाँ वर्षबाट नयाँ कुराहरू सकारात्मक रूपले सुरु गर्ने भन्ने हो।
तपाईँ यस्तो स्माइल दिएर बसिरहनु भएको छ।
न्यु इयर भनेको त्यही इयरको सुरुवात हो होइन, अनि अर्को चाहिँ अब साथीहरूसँग ह्याङआउटको लागि एउटा एक्सक्युज जस्तो नि हुन्छ।
ओके, सो नेपाली न्यु इयर र यो अङ्ग्रेजी न्यु इयरमा के फरक छ जस्तो लाग्छ?
नेपाली न्यु इयरमा अलि न्यु इयर आए जस्तो लाग्छ, अहिले खासै त्यस्तो रमाइलो लाग्छ छैन।
ओके, तपाईँको विचारमा? तपाईँलाई त ओभियसली इङ्ग्लिस न्यु इयरै मनपर्छ होला है?
यस्तो हुन्छ, कस्तो हुन्छ, मान्छेले सोध्छ त्यही होइन, तर बेस्ट थिङ भनेको मलाई के लाग्छ भन्दाखेरि नेपाली संस्कार, नेपाली संस्कृति भनेकै सबभन्दा राम्रो हो क्या। किनकि हाम्रो लागि भनेको विक्रम सम्वत नै सबैभन्दा बेस्ट हुनु पऱ्यो कि।
नेपाली भएपछि नेपाली न्यु इयरलाई चाहिँ माया गर्नुपर्छ भनौँ न।
किनकि इभन सरकारले पनि पुस 16 गते अथवा भनौँ जनवरी फर्स्टमा चाहिँ कहिले पनि सरकारी बिदा पनि दिँदैन होइन, तर वैशाख फर्स्ट भनेको it's the best day for us. हाम्रो लागि त सबभन्दा राम्रो दिन नै त्यही हुनुपर्छ नि त। नयाँ वर्षको सुरुवात, नयाँ कुराको सुरुवात सबै वैशाख 1बाटै सुरु हुनुपर्छ। अथवा तर पनि कस्तो हुन्छ भन्दा जुनसुकै न्यु इयर भए पनि आजभन्दा भोलि चाहिँ राम्रो होस्, सब कुरा भनेको त्यही नै डिपेन्ड हुनु पऱ्यो कि हिजोभन्दा चाहिँ आज, आजभन्दा चाहिँ भोलि राम्रो हुनु पऱ्यो। कसरी हुन्छ, आफ्नो नेगेटिभ थिङ्किङ चाहिँ हटाएर आफ्नो पोजिटिभ थिङ्किङ कसरी राख्न सकिन्छ भन्ने नै मेरो चाहिँ कुरा त्यही हुन्छ जहिले पनि।
तपाईँ के भन्न चाहनुहुन्छ?
क्वेसन के थियो?
ओके, नेपाली न्यु इयर र इङ्ग्लिस न्यु इयरमा के फरक छ?
त्यही हो, एउटा एडी हो, एउटा बिएस हो होइन।
एडी र बिएस त हो नि होइन?
त्यही हो।
तर बिएस त धेरै वर्ष अगाडि, के अरे एडी भन्दा धेरै फरवर्ड छ, तर विकास चाहिँ छैन नि है।
त्यो अब के हो भन्दाखेरि के हो यार, अब उसलाई सोध्नु।
ओके, तपाईँ भन्नुहोस् न।
सतीले सराप यो देश भनौँ।
मलाई चाहिँ उस्तै लाग्छ दुइटै।
उस्तै हो।
दुइटै न्यु इयर नै हो होइन। अब नेपालमा हेरिकन चाहिँ दुइटैमा इक्वली नै मनाइन्छ जस्तो लाग्छ।
ओके, तपाईँ भनेपछि यङ भएको भएर अहिले यङ जेनेरेसनको, त्यही पनि 21st जेनेरेसनको युवा हुनुभएको कारणले चाहिँ दुवैलाई उस्तै उस्तै मान्नुहुन्छ। Okay, thank you so much for your views है। तपाईँहरूको विचारको लागि एकदम धेरै धेरै धन्यवाद।
हजुर, thank you, thank you.
धन्यवाद।
नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते।
यति ब्युटिफुल ब्युटिफुल भएर आउनु भएको छ।
कलेजदेखि।
कलेजदेखि? ओके, कलेजदेखि आउँदाखेरि पनि त ब्युटिफुलै हुनुहुन्छ त। ओहो, के लाएर आउनु त भएको छैन नि? छैन है?
एकदम नेचुरल।
ओके, नेचुरलै हो।
नेचुरल ब्युटी हो हाम्रो।
सो आज न्यु इयर इभ रहेको छ, आज के के छ प्लानिङ? कतै घुम्न जाने छ, कतै डेट त्यस्तो कुनै प्लानिङ छ स्पेसल?
बोयफ्रेन्डै छैन फर्स्ट कुरो, डेटमा त कसरी जानु हो र?
छैन,
ओहो, कस्तो खुसीको खबर के, म पनि सिङ्गलै थिएँ, बोयफ्रेन्डै छैन भन्नुभएको रहेछ है। ल, के छ त विचार? हल्का रमाइलो गरेको है फेरि। ओके, ठिक छ, म प्रश्नतिरै आइहालेँ है। सो न्यु इयर इभ आज रहेको छ, न्यु इयर कसरी मनाउन गइरहनु भएको छ? तपाईँबाट एन्सर चाहियो।
केही नगरेर त्यतिकै खालि। अब यस्तो यसको मतलबै लाग्दैन। अब हाम्रो त भनेको जस्तै वैशाख नै हो नि त, वैशाख 1 गते, त्यही हो, त्यस्तो केही खासै लाग्दैन।
ओके, भनेपछि वैशाख 1 गतेलाई महत्त्व दिनुहुन्छ, यो चाहिँ केही होइन भन्नु। ओके, तपाईँको विचारमा के लाग्छ?
नर्मल नै हो, त्यस्तो गर्ने केही चलन छैन।
नर्मल ऱ्यान्डम डे, अरू जुन दिन जस्तो हुन्छ आज पनि त्यस्तै डे तपाईँको विचारमा?
त्यही हो।
ओके, तपाईँ?
मेरोमा नि सेम, मेरो नि
ओके, भनेपछि त अब अर्को प्रश्न त के गरौँ के गरौँ जस्तो लागिरहेछ है। अब ओभियसली मैले अर्को प्रश्न चाहिँ रहेको थियो, नेपाली न्यु इयर र यो एडीको न्यु इयरमा चाहिँ के फरक छ भनेर सोध्न लागेको थिएँ। ओभियसली तपाईँहरूले एन्सर दिइसक्नु भएको छ। सो अब न्यु इयर नमनाए पनि तपाईँहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु है।
ल, thank you.
Same to पनि।
हजुरलाई पनि ह्याप्पी न्यु।
समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद।
ल, हस्, धन्यवाद, welcome.
धन्यवाद।